कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल वासिङटन डिसीबाट तपाईहरुलाई दुई हात जोडेर नमस्कार र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले नेपाल एकदमै उथल पुथलको अवस्थामा छ, विस्फोटनको सङ्घारमा छ। आजको आकाश पाताल कार्यक्रममा हामीले यही विषयमा अलिकति कुरा गर्न गइरहेका छौँ। किन यस्तो भयो, के भइरहेको छ, अब समाधानको उपाय के, यो विषयमा हामीले केही कुरा राख्न गइरहेका छौँ। कृपया हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईलाई लागेका कुराहरू र हामीले जे जस्ता कुराहरू गर्छौँ तिनमा तपाईको धारणा के छ, तपाईहरूको पनि प्रतिक्रिया र सुझावको म अपेक्षा राख्दछु। वासिङटन डिसीबाट प्रसारण हुने यो कार्यक्रम मेरो युट्युब च्यानलबाट प्रसारण हुन्छ र हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि पोस्ट गर्छौँ। अहिले देश विस्फोटनको सङ्घारमा छ। यो विस्फोटनको सङ्घारमा हुँदै गर्दाखेरि मलाई लागेका कुराहरू हामीले nepalmother.com मा पनि विशेष सम्पादकीयको रूपमा पनि केही कुराहरू राखेका छौँ। सबैभन्दा पहिला यो विस्फोटनको सङ्घारमा आइपुग्नुको कारण के हो, किन यस्तो भयो, यसमा जवाफदेही को, र अहिले अब हुन सक्ने कुराहरू के, र यी सबै कुराहरूको पृष्ठभूमिमा समाधानका उपाय के हुन्छन्, त्यो कुरा हामी एकैछिन पछाडि राख्नेछौँ। तर सुरुमा मैले एउटा विशेष सम्पादकीय लेखेको छु। एउटा सम्पादकले आफ्नो धारणा समाचारमा राजनीति गर्नु हुँदैन पत्रकारले, तर पत्रकारको धर्म के हो भने आफ्नो कुरा जे छ त्यो कुरा सम्पादकीयमा राख्नुपर्छ। मैले nepalmother.com मा लेखेको एउटा छोटो सम्पादकीय सारबाट आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। हरेक चिजको आफ्नो समय हुन्छ। समय यति बलवान हुन्छ कि त्यो कसैको नियन्त्रणमा हुँदैन। कसैले चाहेर त्यसलाई रोक्न पनि सक्दैन, कसैले चाहेर त्यसलाई फरवार्ड गर्न पनि सक्दैन। तर यो कुरा पनि बुझ्नु जरुरी छ कि समयले कहिले कसैलाई हिरो बनाउँछ र त्यही समयले मान्छेलाई जिरो पनि बनाउँछ। सत्ता सञ्चालकहरूलाई हिरो पनि बनाउँछ र जिरोमा पनि झारिदिन्छ। यो चाहिँ नेपालमा मात्रै होइन, हामीले संसारभरका राजनीतिक इतिहासलाई हेर्ने हो भने देख्न सकिन्छ। देश र जनता विस्फोटनको सङ्घारमा छन्। कसैले कसैलाई पाखा लगाएर आरोप प्रत्यारोप गरेर खेदेर होइन, एउटै टेबलमा बस र निष्कर्ष निकाल, निकास देऊ, देश बचाऊ। पानी माथिको ओभानो बन्ने दुष्प्रयास कसैले नगर। यो भन्दा बिग्रिन भत्किन केही बाँकी छैन देश, यो मनन गर। 2046 साल पछिका हरेक सरकार, हरेक पार्टी, हरेक नेतृत्व, हरेक प्रधानमन्त्री मन्त्रीहरू, चाहे ती काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, माओवादीका हुन्, राप्रपाका हुन्, मधेसवादीका हुन् वा अरू दलहरूका हुँदै हुँदै आएर अहिलेका नयाँ दलसम्मका पनि जो जो सरकारमा समावेश भए, जो जो प्रतिपक्षमा रहे, उनीहरूको पनि पूर्ण रूपमा चाहिँ उनीहरू पनि असफल भएकै हुन्। ढाक्न छोप्न जरुरी छैन। कोही चोखा छैनन्, कोही सफल पनि छैनन् र अहिले पनि सफल छैनन्। देशकाल परिस्थिति हेर, माटो हेर, आफ्ना गल्तीहरू आत्मालोचना गर, स्वीकार गर। जनता सामु हामीले गर्न सकेनौँ भनेर आत्मालोचना गर। देश र जनताका लागि अब एउटा नयाँ मोडल, नयाँ डिजाइनमा जाऊ। कसैलाई पाखा नलगाऊ, प्रतिशोध नराख, बाइकट नगर। पाखा लगाएर अब देश चल्नेवाला छैन। देशलाई सधैँ प्रयोगशाला मात्रै बनायौ, अब प्रयोगशाला मात्र नबनाऊ। देश र जनताले अब पनि तितो विगत, हामीले जे विगतमा भोग्यौं, जस्ता हाम्रा तिता अनुभवहरू भए, ती तिता प्रयोगहरू अनुभवहरू दोहोर्याउँदै प्रयोग गर्दै अब पनि थेग्न सक्ने अवस्थामा नै छैन देश। नेपाल भन्ने देश विदेशीको क्रीडास्थल बनेको छ, स्वीकार गर। कुशासन, अन्याय, अत्याचार, व्यभिचार, भ्रष्टाचार, अनियमितताले बदनाम भइसकेको छ। विदेशीहरूले ऋण र अनुदान पत्याउन छाडिसकेको अवस्था छ। देशको अर्थतन्त्र मान या नमान ध्वस्त छ र अबको केही समयमा त्यहाँ राष्ट्रसेवक, कर्मचारी, प्रहरी, सेना कसैले तलब खान समेत नसक्ने अवस्था छ, स्वीकार गर। जनशक्ति दिन प्रतिदिन पलायन हुँदैछ, विदेश पलायन हुने क्रम तीव्र छ र एयरपोर्टका भिडहरू हेर र 70-80 लाख तिरेर तल्लो बाटो गुडेर जानेहरू हेर। देशमा आकर्षण होइन, विकर्षण बढ्दो छ। त्यो जुनसुकै क्षेत्रमा किन नहोस्, राजादेखि दलसम्म, नेतासम्म, पार्टीसम्म, सेना, पुलिस, कर्मचारी यन्त्र र स्वयं हामी जनता पनि छातीमा हात राखेर सोच्ने बेला आएको छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यति कुरा सोचे बाँकी कुरा आउँछ। तर हामी यस्ता धुन्धुकारी भयौँ हामी नेपालीहरू, जसले आज मात्रै हेर्छौँ, एकछिन पछाडि पनि हेर्दैनौँ। भोलिको कुरा कुरै छोडिदिनुहोस्, अहिले एकछिन पछाडि यो गर्दा के हुन्छ भन्ने कुरा समेत हामीले आकलन गर्दैनौँ। त्यसै कारणले हामी दिन प्रतिदिन भड्कालोमा जाकिने क्रम जारी छ। समय बलवान हुन्छ, समयसँग खेलवाड नगर, जन्मभूमि र माटोलाई सम्झ, राष्ट्रिय एकता कायम गर, नत्र नसोचेको क्षति बेहोर्न तयार हौ। श्रीलङ्का बन्न तयार हौ, बङ्गलादेश बन्न तयार हौ, सिरिया बन्न तयार हौ, रुवान्डा बन्न तयार हौ, हाइटी बन्न तयार हौ, कङ्गो बन्न तयार हौ, बुरुन्डी बन्न तयार हौ, आदि आदि। यो उकुस र मुकुस अब धेरै रहला जस्तो लाग्दैन। विस्फोटन हुनु पूर्व सबैको चेत खुलोस् हाम्रो भनाइ। विस्फोटनको हामी सङ्घारमा छौँ र यो विस्फोटन भएर त्यसले पुर्याउने क्षतिलाई अहिले नै आकलन गरेर सबैले यो उकुस मुकुसलाई आकलन गरेर विस्फोट हुनु पूर्व सबैको चेत खुलोस्। आगो सल्किसकेको छ, भुसको आगो जसरी भित्रभित्र सल्किन्छ, बाहिर देखिँदैन, भित्रभित्र सल्किन्छ। अहिले नेपालमा भुसको आगो सल्किसकेको छ, त्यो भुसमा मात्रै केन्द्रित छैन। अहिले दन्किने क्रम सुरु भएको छ र अब कुनै दमकलले एकतर्फी रूपमा आगो निभ्ला जस्तो अवस्था छैन। आगो नियन्त्रण गर्न प्रयास गर, आफू पनि बाँच र देशलाई पनि बचाऊ। सबै पक्षलाई भनेको, सबै दल, सबै नेता, राजादेखि रङ्कसम्म, जनतासम्म सबैसँग हाम्रो अनुरोध, आफू पनि बच र देशलाई पनि बचाऊ। अब यति भन्दा भन्दै पनि हुँदैन भने भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। आगे जो मर्ची त्यही त भन्नु पर्ला। हेर्नुहोस्, म त विदेशमा छु, मैले यस्तै यस्तै देख्दा देख्दै वाक्क दिक्क भएर र आतंककारीहरूको आतंकको शिकार बन्न तयार नभएर उनीहरूसँग लड्दा लड्दै उनीहरूले काट्ने, मार्ने, अपहरण गर्ने, धम्की दिने, दुनियाँदारी जे जस्ता हरकतहरू गरे विगतमा 17,000 टाउका गनेका लासहरू ओछ्याउने ती आतंककारीहरूसँग त्यो बेला म लड्न नसकेकै हो र देशबाट म केही समयका लागि बाहिर भएकै हो र बाहिरबाट फेरि देश फर्क्यौँला, त्यहीँ केही गरौँला भन्दा भन्दै 18-19 वर्ष बिताएको एउटा पीडित नेपाली, मेरो जन्मभूमि नेपाल, मेरो मातृभूमि नेपाल, त्यो माटोप्रति मेरो असाध्यै ठुलो आस्था छ, त्यो माटोप्रति मेरो ठुलो सम्मान छ। आफू जन्मेको माटो कहिल्यै पराया हुँदैन, चाहे जहाँसुकै बसियोस्। त्यो माटोप्रतिको सम्मानले गर्दा म लेख्छु, बोल्छु, आउँछु, तपाईहरुसँग भिडियो मार्फत पनि आउँछु र आफ्ना कुराहरू मैले राख्ने गर्छु। र एउटा सचेत नागरिकको नाताले, एउटा पत्रकारिताको विद्यार्थीको नाताले, एउटा सचेत कलाकारको नाताले त्यो मेरो धर्म पनि हो, मलाई त्यो लाग्छ। तर स्पष्ट गरौँ, म कुनै पनि राजनीतिक पार्टी वा तिनका भातृ सङ्गठन वा कुनै वादी होइन। म नेपालवादी हुँ, त्यो माटोको वादी हुँ, त्यो माटोलाई माया गर्ने मान्छे हुँ। मेरो आफ्नो परिचय त्यति मात्रै हो। म माटोवादी भन्छु। नेपाली, म जन्मेको माटो मलाई प्राणभन्दा प्यारो छ र म त्यही माटोवादी मान्छे भएर यी कुराहरू गर्दैछु, लेख्दैछु, बोल्दैछु। मेरो nepalmother.com मा पनि यस्तै कुरा लेख्दैछु। मैले पत्रकारिताको विद्यार्थी भएको कारणले पनि यस्ता कुराहरू बारम्बार उठाउने गरेको छु, त्यो सचेतनाको लागि, राम्रो होस् भन्नका लागि। अब विस्फोटनको सङ्घारमा जुन हामी आयौँ र यो अहिले जुन प्रस्तुत गरेँ मैले nepalmother.com मा मैले लेखेको एउटा विशेष सम्पादकीय र यो जे जस्तो छ तपाईँलाई कस्तो लाग्यो, तर मैले अब अलिकति कोट्याउँछु विगत। हुन त हामीले 103 वर्ष जहानिया शासन चल्यो भन्यौँ, राणालाई दोष दियौँ। 2007 सालदेखि 2081 सालसम्म आउँदाखेरि हेर्नुहोस् त, 2007 सालदेखि 81 सालसम्म आउँदा त्यहाँ राणा त छैनन्। अनि 2046 पछि आउँदाखेरि त्यहाँ 30 वर्ष त्यो पञ्चायती शासकहरू, त्यो निर्दलीयताका पक्षधरहरू त छैनन् त्यहाँ। 2046 सालको जनआन्दोलनमा म तपाईँलाई स्पष्ट गरौँ, राजा राजतन्त्रको विरोध गर्ने एउटा मूर्ख मनुष्य म पनि थिएँ। राजाका विरुद्ध, पञ्चायती व्यवस्थाका विरुद्ध नाराबाजी गर्ने एकजना आन्दोलनकारी म पनि थिएँ। हामीले पञ्चायतका विरुद्ध लडेका थियौँ, पञ्चायतका विरुद्ध लेखेका थियौँ, पञ्चायतका विरुद्ध बोलेका थियौँ, प्रजातन्त्रको पक्षमा बोलेका थियौँ। हामीले यी अहिले 46 47 पछि उदाएका यी नवसामन्तहरू, चाहे ती काङ्ग्रेसका भन्नुहोस्, एमालेका भन्नुहोस्, राप्रपाका भन्नुहोस्, माओवादी अपराधीहरूका भन्नुहोस्। माओवादी अपराधी किन भनेको भने अपराध गरेर आउनेहरूलाई अपराधी भनिन्छ। उनीहरूले मान्छेलाई कुट्ने, लुट्ने, काट्ने, मार्ने के मात्रै गरेका छैनन्, त्यो अपराध हो र अपराध गर्नेलाई अपराधी भनिन्छ। त्यसकारण अपराधी यो प्रचण्ड बाबुरामका यी अपराधीहरूका जत्था भनौँ या मधेसवादी दल भनौँ या जुनसुकै दलका भए पनि जो जो सरकारमा पुगे उनीहरूले राम्रो गरिदिएका भए आज यो देश यो अवस्थामा रहने थिएन, यो अवस्थामा आउने थिएन। हामीले काङ्ग्रेसको एकमना सरकार हेऱ्यौँ, हामीले एमालेको अल्पमतको सरकार हेऱ्यौँ, हामीले धेरै पार्टी मिलेर बनेको संयुक्त सरकार हेऱ्यौँ, हामीले राप्रपाको नेतृत्वमा काङ्ग्रेस एमाले पछि लागेको सरकार पनि हेऱ्यौँ। सूर्यबहादुर थापालाई पनि प्रधानमन्त्री बनायौँ, लोकेन्द्रबहादुर चन्दलाई पनि बनायौँ, शेरबहादुरलाई पनि मान्यौँ, गिरिजाप्रसादलाई पनि मान्यौँ, मनमोहनलाई पनि मान्यौँ। हुँदै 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 आएर झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, प्रचण्ड दोहोऱ्याइ तेह्रै। हेर्नुहोस्, प्रचण्ड कतिचोटि प्रधानमन्त्री भए, यिनलाई त लाज लाग्नुपर्ने हो है। तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि तिम्रो गणतन्त्र, तिम्रो लोकतन्त्र, तिम्रो सङ्घीयता, तिम्रो धर्मनिरपेक्षता त के चाहिँ के गर्यौ तिमीले? बाबुराम, तिमीले के गर्यौ? प्रचण्डहरू तिमीहरूले के गर्यौ? जनतालाई मान्छे मार्न लगायो, कुट्न लगायो, लुट्न लगायो। देशको यो बर्बादीमा सबैभन्दा जिम्मेवार कोही छौ भने प्रचण्ड र बाबुरामहरू सबैभन्दा बढी जिम्मेवार छौ। तिमीहरूले के गर्यौ? यस्तै हुन्छ लोकतन्त्र, यस्तै हुन्छ गणतन्त्र। हामी के बाहिर देश घुमेका छैनौँ? हामीले देखेका छैनौँ गणतन्त्र कस्तो हुन्छ? हामीले देखेका छैनौँ लोकतन्त्र कस्तो हुन्छ? हामीले देखेका छैनौँ सङ्घीयता कस्तो हुन्छ? कि यस्तैका निम्ति ती 17,000 को बलि चढाइएको थियो? सारा देश आज पहाड खाली छ, हिमाल खाली छ, तराई खाली हुन थालिसक्यो, सहरहरू खाली हुन थालिसके, देशको 1/3 जनसङ्ख्या विदेश पलायन भएको अवस्था छ। हामी बाहिर छौँ। म र म जस्ता करिब 1 करोड मान्छेहरू बाहिर रहेको अनुमान छ। अहिले 2 करोड 91 लाख भन्दा बढी जनसङ्ख्या भएको नेपालको 1/3 जनसङ्ख्या अर्थात् करिब 1 करोड मान्छे बाहिर राखेर यो कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र, कस्तो सङ्घीयता चलाएको तिमीहरूले? तिमीहरूलाई त अलिकति लाज पनि लाग्नुपर्ने हो। त्यसकारण शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल लगायतका अहिले जीवित रहेका र जसले कार्यकारी प्रधानमन्त्री भएर पनि केही लछार पाटो लाउन सकेनन् र देश र जनतालाई विभक्त पार्ने, झनपछि झन बर्बाद गर्ने काम गरे, उनीहरूप्रति खेद व्यक्त गर्दै ती कुरूप अनुहारहरू, ती राजनैतिक रूपमा कुरूप अनुहारहरू, राजनैतिक रूपमा बदनाम ती अनुहारहरूलाई म के नै भन्न सक्छु र। तर दुःखको कुरा काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ अहिले, करिब 2/3 बहुमत छ उनीहरूसँग, तर पनि एउटा कुलमान एउटा कर्मचारीको पछाडि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको एउटा कर्मचारी, पोलिटिकल एपोइन्टमेन्टमा 4 वर्षका लागि नियुक्त भएको एउटा कर्मचारी माथि राज्य खनिएको हेर्नुहोस् त। केही महिना मात्रै बाँकी छ उनको कार्य अवधि, उनलाई त्यो अहिले यो फायर गर्नुपर्ने अवस्थै थिएन, तर उनीहरूले एउटा कर्मचारीमाथि राज्य खनिएर, काङ्ग्रेस एमालेको 2/3 सरकार खनिएर त्यो उछितो काट्नुपर्ने, यो आगोमा घिउ थप्ने काम गर्ने ओली सरकार र ओलीलाई साथ दिने देउबा र काङ्ग्रेसका यी चाहिँ मन्त्रीहरू अथवा देउबा नेतृत्वको काङ्ग्रेस, यिनीहरूलाई देख्दा अचम्म लाग्छ। उल्टो बाटो हिँडिरहेका यिनीहरू अब विस्फोटनको सङ्घारमा, त्यो विस्फोट हुँदाखेरि जुन क्षति हुन्छ नि, त्यो क्षतिका निम्ति तयार रहँदा हुन्छ, तर विस्फोट भइसकेपछि हुने क्षति समाधान होइन। हामीले त्यो विस्फोटलाई रोकेर कसरी त्यसलाई समाधान गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ डिफ्युज गर्ने, कसरी राष्ट्र बचाउने, कसरी जनतालाई सम्बोधन गर्ने, त्यो कुरा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। 46 साल यताका कुनै पनि दलका कुनै पनि प्रधानमन्त्रीत्वका सरकारहरू सफल भएनन् र इभन 59 सालदेखि 61 62 सम्म आइपुग्दाखेरि राजाले नै चलाएको सरकार पनि सफल भएन। हुन त राजाले पनि प्रधानमन्त्री सुरुमा शेरबहादुर देउवालाई बनाएका थिए, पछि आफै मन्त्री परिषदको अध्यक्ष भएर पनि सरकार नचलेको होइन। तर यथार्थ कुरा बोल्नुपर्छ, स्वतन्त्र भएर बोल्नुपर्छ, निष्पक्ष भएर बोल्नुपर्छ। दलहरूको सरकार जस्तै राजाले बनाएको देउबाको सरकार त नालायक साबित भयो, पछि आफै मन्त्री परिषदको अध्यक्ष भएर राजाले चलाएको सरकार पनि सफल भएको भए पछिल्लो अवस्था आउने थिएन। यो कुरा हामीले स्वीकार गर्नै पर्छ। राजाले त्यो कुरा आत्मालोचना गर्नै पर्छ। दलका हरेक दलका तर्फबाट जनताका सामु राजादेखि पार्टीहरूदेखि नेतृत्वकर्ताहरूदेखि लिएर सबैले अहिलेसम्म सरकारको नेतृत्व गर्ने मन्त्री बन्नेहरूदेखि लिएर यी शासकहरू सबैले जनतासँग सामूहिक रूपमा आत्मालोचना गर्नुपर्छ र अब अगाडिको बाटो मिलेर तय गर्नुपर्छ भन्ने हाम्रो मनसाय हो। भ्रष्ट नेताहरू बाहेक, अनियमिततामा मुछिएका बिटुलिएका नेताहरू बाहेक यी प्रचण्ड, ओली, देउबा, माधव कुमार नेपालहरू, बाबुरामहरू भन्दा बाहेक काङ्ग्रेस पार्टीभित्र सबै खराब छैनन्। काङ्ग्रेसभित्र पनि राम्रा नेता कार्यकर्ता छन्, एमाले भित्र पनि राम्रा नेता कार्यकर्ता नभएका होइनन्। राप्रपा भनौँ, माओवादी भनौँ, माओवादी त अब के भन्ने, यी चाहिँ यो जनताका टाउका काटेर आएका र लुटेर कुटेर आएका, यो आतङ्कवादको जरामा टेकेर आएकालाई म चाहिँ त्यो त्यसरी म स्थान दिन चाहदिनँ। तर तिनैले भ्रममा पारेर भ्रमित भएका जनताको केही केही सङ्ख्या अहिले पनि माओवादीसँग भएको कारणले र तिनीहरू पनि नेपाली भएको कारणले प्रचण्ड अथवा बाबुरामलाई हेरेर होइन, प्रचण्ड र बाबुरामका मतियारहरू हेरेर होइन, अपराध गर्ने अपराधीहरू हेरेर होइन, भ्रममा परेर माओवादी बनेका केही हुन्छ कि अलिकति आशा गरेर त्यो भ्रममा बाँचिरहेका ती सोझा साझा मान्छेहरू र हिजो मर्नका लागि तयार हुने ती सोझा साझा र ती नबुझेका मान्छेहरू, ती भ्रममा परेका मान्छेहरू पनि नेपाली भएको कारणले त्यस अर्थमा माओवादी पङ्क्तिलाई समेत हामीले एउटा चाहिँ नेपालभित्रकै शक्तिको रूपमा मानेर राजादेखि दलदेखि नेतादेखि सबै पक्ष, कर्मचारी यन्त्र भन्नुहोस्, सेना भन्नुहोस्, प्रहरी भन्नुहोस्, अब सबैले छातीमा हात राखेर मनन गरेर विगतका गल्तीहरू, विगतमा कसले गल्ती गरेका छैन, सबै दलहरूबाट गल्ती भएको छ, राजाबाट पनि गल्ती भएको छ, प्रधानमन्त्री मन्त्री बनेकाहरूले कसरी देश लुटे, आज के भइरहेछ, किन यो विस्फोटनको सङ्घारमा आइपुगेका छौँ, मैले दोहोऱ्याइरहनु पर्दैन। अब सबैले आत्मालोचना गर्दै अब देशलाई कसरी निकास दिने, अबको के हुने भन्ने कुरातिर हामी जानु जरुरी छ। अब चाहिँ अब त्यो गणतन्त्रवादी भन्ने यी काङ्ग्रेस, एमाले, माओवादीहरू मिलेर गणतान्त्रिक मोर्चा बनाएर राजावादीलाई लखेट्ने, अनि राजावादीहरूले चाहिँ फेरि काङ्ग्रेस, एमाले, माओवादी सबै लखेट्छु भन्ने, यो तरिकाले त झनै हामी विध्वंसको बाटो हिँड्छौँ जसरी हामी विगतमा हिँड्यौँ। कसैले कसैलाई बाइकट गरेर, कसैले कसैलाई पाखा लगाएर, कसैले कसैको अस्तित्व स्वीकार नगरेर, कसैले मेरै गोरुको 12 टक्का गरेर देश चल्नेवाला छैन। एउटा राजा फालेर के हामीले केपी ओलीलाई राजा बनाउन चाहेको हो नेपाली जनताले? देउवालाई राजा बनाउन चाहेको हो? प्रचण्डलाई राजा बनाउन चाहेको हो? बाबुराम माधव कुमार नेपालहरूलाई राजा बनाउन चाहेको हो? आज हेर्नुहोस् त देशभरि हिजो हामीले एउटा राजा फाल्यौँ र अहिले हजारौँ राजा पालेका छौँ। गाउँ गाउँदेखि सिंहदरबारसम्म छोटे राजाहरूको सङ्ख्या हेर्नुहोस् त, त्यो लुट हेर्नुहोस्, अनि यिनका मतियारहरू हेर्नुहोस्, यिनका पछि लागेर देश लुट्नेहरू हेर्नुहोस् त। के यस्तै हुन्छ लोकतन्त्र, यस्तै हुन्छ प्रजातन्त्र, यस्तै हुन्छ गणतन्त्र? हामीलाई गणतन्त्र भने पनि, लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, एमाले रहे पनि, काङ्ग्रेस रहे पनि, माओवादी रहे पनि, अर्कोवादी रहे पनि, राजावादी आए पनि, जोसुकै भए पनि त्यो देश देश जस्तो हुनु पर्यो, जनतालाई सुविधा मिल्न पर्यो। राजा भएका मुलुकहरू पनि चलिरहेका छन्, राम्रो गरिरहेका छन्, गणतन्त्र भएका मुलुकहरू पनि राम्रो गरिरहेका छन्, लोकतन्त्र भएका मुलुकहरूमा पनि राम्रो भएको छ। ती राम्रा कुराहरूबाट हामीले सिक्ने प्रयास किन गरेनौँ? आज मरिसकेका र जहाँ तिनीहरू जन्मेका थिए तिनै देशले भुलिसकेका मार्क्स, लेनिन, माओ, स्टालिनहरूलाई तिनको बाद, तिनको फेल भएको बाद, संसारबाट अफाप सिद्ध भएको बाद बोकेर नेपालमा त्यो बाद लादेर अनि त्यसपछि मरेका भूत प्रेतका कुरा गरेर राजाहरूलाई बदनाम गरेर के कम्युनिस्टहरूले सही गरिरहेका छन्? यिनै कम्युनिस्टहरूका पछाडि लागेर हिँड्ने शेरबहादुर नेतृत्वको काङ्ग्रेसले सही गरिरहेको छ? छैन। अनि यिनैसँग मिलिजुली सरकारमा जाने राप्रपाले सही गरिरहेको छ? छैन। यिनैसँग सत्ताको लुछाचुँडीमा बारम्बार बिक्नेहरू, बीसौँ पटक मन्त्री बन्ने मधेसी दल र तिनका नेताहरूले सही गरिरहेका छन्? छैन। एउटा कुलमानका पछाडि राज्य लाग्नुपर्ने यो जरुरी छ? छैन। सेना र प्रहरीहरूले यिनै भ्रष्टहरू, यिनै हत्याराहरू, यिनै अपराधीहरू, यिनै लुटेराहरू, यिनै चाहिँ बदमासहरू जसले देश र जनताप्रति गद्दारी गरिरहेका छन् तिनैलाई सेल्युट हान्ने काम यो सही भइरहेको छ? छैन। त्यसै कारण हामी विद्रोहको सङ्घारमा छौँ, विस्फोटनको सङ्घारमा छौँ। कृपया विस्फोट हुनुभन्दा अगाडि हामीले अब एकपटक यी भ्रष्ट नेताहरू जति ती जुनसुकै पार्टीका किन नहुन्, एमाले हुन्, काङ्ग्रेस हुन्, माओवादी हुन्, राप्रपा हुन्, मधेसवादी हुन्, जोसुकै भ्रष्ट नेताहरूलाई सबैलाई बाई बाई गरेर एउटा के भने अहिलेको अवस्थामा चाहिँ देशलाई नयाँ मोडलमा लैजानु आवश्यकता छ। यो बहुदल भनेको छ, लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, 46 सालदेखि 81सम्म हामी आइपुग्यौँ। हेर्नुहोस् त, यत्रो समयसम्म हामीले देशलाई प्रयोगशाला बनायौँ। कहिले के प्रयोग गरेको छ, कहिले के प्रयोग गरेको छ, कहिले के प्रयोग गरेको छ, देश बर्बाद भयो। देश असफल राष्ट्रमा घोषणा हुन मात्रै बाँकी हो। अहिले संसारका जति पनि 16-17 वटा देशहरू पूर्ण रूपमा असफल भएर त्यहाँ चाहिँ त्यो असफल राष्ट्र घोषित भएका छन्।
त्यो राष्ट्रको नाममा नेपालको नाम चढाउन चाहने कि नचाहने? हामीलाई नेपालको नाम चढोस् हामी चाहँदैनौँ। कुनै पनि नेपालीले देश असफल राष्ट्रमा गएको हेर्न चाहँदैन, त्यो देश राम्रो भएको हेर्न चाहन्छ। ती काङ्ग्रेस हुन् कि एमाले हुन् कि राप्रपा हुन् कि माओवादी हुन् कि राजावादी हुन् कि फलानुवादी ढिस्कानुवादी, कुरै छोडिदिउँ, हरेक नेपालीले नेपाल राम्रो भएको हेर्न चाहने हो भने अब नयाँ मोडलमा जानु आवश्यकता छ। अब सबै एउटा टेबलमा बसेर यी भ्रष्टहरू होइन, यी भ्रष्टहरूलाई ती जस्तो शेरबहादुर जस्तो भ्रष्ट मान्छेले काङ्ग्रेसको नेतृत्व गरिरहेछन् अहिले, र उनले भनेको आधारमा काङ्ग्रेस चलेर होइन, अब उनलाई काङ्ग्रेसभित्रको दोस्रो पङ्क्तिले, नयाँ पङ्क्तिले, नयाँ पिँढीले उनलाई चाहिँ अब तपाईँ आराम गर्नुहोस् देउबाजे, अब हामी चाहिँ चलाउँछौँ भनेर अगाडि आउनु पर्यो। त्यसै गरेर यो केपी ओली का मतियार भएर एमालेलाई जसरी चाहिँ कस्तो एमाले कस्तो बनाए, हेर्दा हेर्दै एमाले कसरी खौलोमा जाकिनी बनाए, अब केपी ओलीबाट चल्नेवाला छैन, शेरबहादुर देउबाबाट चल्नेवाला छैन, प्रचण्ड र बाबुरामहरूबाट चल्नेवाला छैन, माधव कुमार नेपालहरूबाट चल्नेवाला छैन। र यो पनि भन्छु, नवराज सुवेदीहरूले ल्याइदिने राजाबाट पनि चल्नेवाला छैन। यस अर्थमा मैले भनेको कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई अगाडि सार्दाखेरि 59देखि 62सम्म के भयो? अब नवराज सुवेदीहरूको यो पनले मुलुक धान्न सक्दैन। यो पनि गलत बाटो हो है, अन्यथा नमान्नु होला, स्वतन्त्र भएर भन्छु, निष्पक्ष भएर भन्छु, यो पनि उल्टो बाटो हो। स्मार्टफोन हेर्नुहोस्, हरेक वर्ष आइफोनले नयाँ भर्सन निकाल्छ। यो वर्ष जे चिज निकालेको छ एक वर्षमा अर्को डेभलप गरेर नयाँ स्मार्ट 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 बनाउँदै जान्छ। त्यसै गरेर अरू हरेक फोन कम्पनीहरूले फोनलाई स्मार्टफोन बनाउँदै गए जस्तै राजनीतिलाई पनि हामी स्मार्ट वेमा लगेनौँ भने नेपाल कहिले सुध्रिने छैन। र अब पुरातनवादी सोचबाट, हाम्रा हजुरबाहरूका पालाबाट अथवा चाहिँ बाहरूका चाहिँ त्यो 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 पङ्क्तिबाट देश चल्नेवाला छैन। नयाँ पिँढीमा जानै पर्छ, स्मार्ट मान्छेहरूमा जानै पर्छ, नयाँ सोच र भिजन भएका नेतृत्वमा जानै पर्छ, युवाहरूमा जानै पर्छ। अब यो चार चारवटा किडनी बोकेर हिँड्ने केपी ओलीबाट देश चल्नेवाला छैन। शेरबहादुर 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुरबाट देश चल्नेवाला छैन। तीन तीन चोटि प्रधानमन्त्री भएर दुनियाँलाई चाहिँ भ्रमको खेती बेच्ने झुटको नायक प्रचण्डबाट यो देश चल्नेवाला छैन, बाबुरामहरूबाट यो देश चल्नेवाला छैन। र राजालाई दाम चढाएर प्रधानमन्त्री बनाइदेऊ भनेर भन्ने माधव कुमार नेपालहरूबाट पनि देशले निकास पाउने अपेक्षा कसैले गर्छ भने त्यो उल्टो बाटो हो। र राजा स्वयं ज्ञानेन्द्र शाहले पनि के कुरा बुझ्नु जरुरी छ भने अब मन्दिरहरू धाउँदैमा मात्रै, पूजाआजा गर्दैमा मात्रै, होम खाडीमा बसेर होम गर्दैमा मात्रै, घन्टहरू बजाएर मन्दिरहरूमा घन्ट बजाएर हिँड्नु मात्रै समस्याको समाधान होइन। खै रोड म्याप, खै ब्लू प्रिन्ट? देश बनाउनलाई त एउटा रोड म्याप चाहियो नि। एउटा हामीले बनाउने घरका लागि त नक्सा बनाउनु पर्छ, एउटा कुनै पनि स्ट्रक्चर बनाउनका लागि चाहिँ ब्लू प्रिन्ट चाहिन्छ कि चाहिँदैन? अनि त्यो देश बनाउनका लागि ब्लू प्रिन्ट खै, रोड म्याप खै, योजनाहरू खै, के गर्ने प्लान खै? त्यो प्लान त राजाले आफू सक्रिय हुन इच्छा गर्दै गर्दा ती प्लानहरू समेत आइदिएको भए कस्तो हुन्थ्यो? तर के पनि देखिँदैन। सन्देशले मात्रै मुलुक चल्नेवाला छैन। सरकार बुझिबक्सियोस्। एमाले भित्र आफै राजा बनेर सत्ताको नायक बनेर आफैलाई राजा ठान्ने केपी ओली बुझिबक्सियोस्। अब यहाँभन्दा अगाडि केपी ओली महाराज तपाईँलाई देशले थाम्न सक्दैन, बुझिबक्सियोस्। शेरबहादुर देउबाज्यू, तपाईँको नेतृत्वको काङ्ग्रेसले, तपाईँको नेतृत्वमा अगाडि बढ्ने काङ्ग्रेसले, तपाईँको योजना र भिजनले अब देश चल्नेवाला छैन, बुझिबक्सियोस्। मैले उहाँहरूलाई पनि बक्सियोस् किन लगाएको छु भने हिजोको एउटा राजाभन्दा यिनीहरूले आफूलाई महाराजा ठान्छन्, त्यस कारणले बक्सियोस् भनेर मैले व्यङ्ग्यात्मक रूपमा मैले सम्बोधन गरेको। अबको युगमा जनतालाई हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, यो सामन्तवादी, यो राजाले लुटेर स्विजरल्यान्डमा गएर राजा रानीले ब्याङ्कमा चाहिँ पैसा राखे, यस्तो गरे, देश लुटे, हामी आउँछौँ र यो सबै फर्काएर देशलाई त 5 वर्षमा कायापलट बनाउँछौँ भन्ने प्रचण्ड महाराज, अब तपाईँको त्यो शैलीले, तपाईँको झुट, तपाईँको बेइमानी, तपाईँको त्यो हत्या अपराध, त्यो कुराले अब राष्ट्र चल्नेवाला छैन। बुझिबक्स्योस्। बाबुराम भट्टराई इन्जिनियरिङमा PhD गरेको र राम्रो भनेर आफूलाई पढा लेखा एकदम सद्बुद्धि भएको भन्ने, अनि केपी ओली, शेरबहादुर देउबा र ओली मिलेर के अरे शेरबहादुर देउबा अनि केपी ओली मिलेर चाहिँ बुढी गण्डकीमा यति अर्ब खाए मलाई थाहा छ भन्ने, त्यहाँबाट आफ्नो कुरो मिल्न थालेपछि होइन मैले त्यतिखेर त्यस्तो बोलेको कुरालाई मैले आत्मालोचना गरेको छु भन्ने तपाईँ जस्तो नालायक, तपाईँ जस्तो PhD धारी, त्योभन्दा त एउटा औँठा छाप नेपालीप्रति मेरो सम्मान हुन्छ। बाबुराम बुझिबक्स्योस्। र अरू छोटे राजाहरू, आफूलाई राजा सम्झनेहरू, छोटे राजा सम्झने हरेक दलका नेता, हरेक प्रधानमन्त्री भइसकेकाहरू, मन्त्री भइसकेकाहरू, राज्य सञ्चालनमा बसिसकेकाहरू, दल सञ्चालन गरेर बसिसकेका हरेक छोटे राजाहरू बुझिबक्स्योस्। अब हामी धान्न सक्दैनौँ, देशले अब धान्न सक्दैन। कृपया यो सबै कुरालाई एकदमै मनन गरेर छातीमा हात राखेर नेपाल रह्यो भने रहने हो तपाईँहरू, नेपालै रहेन भने के गर्नुहुन्छ? आज देश देश जस्तो छ, छातीमा हात राखेर सोच्नुहोस्। हेर्नुहोस्, एयरपोर्टमा गएर भिड हेर्नुहोस्, एयरपोर्टबाट कति मान्छेहरू उड्छन्। कुनै पनि हाई स्कुल पढ्दै गरेको बच्चाहरूलाई सोध्नु भएको छ, तपाईँका छोरा नाति नातिनाहरूलाई सोध्नु भएको छ, उनीहरू 11-12 कक्षा पढ्दै गरेका मान्छेहरू विदेश उड्न चाहन्छन्। किन किन यस्तो बनाउनु भयो? त्यस कारणले अब आत्मालोचना गरेर यी गल्तीहरू, यी चाहिँ विगतका मिस्टेकहरूबाट पाठ सिकेर अगाडि बढेर आफू पनि बच्ने र देशलाई पनि बचाउने कि अब आफू पनि देश छोडेर भाग्ने, बङ्गलादेश श्रीलङ्काका नेताहरूको नियति भोग्ने अनि सिरियाका बसर अल असदहरू जस्तै भाग्ने, सुरु कस्ने अब तपाईँहरूको हातमा आएको छ। कृपया अन्तिममा मेरो भनाइ यति छ, अब हरेक दलले सोच्नु पर्यो, राजा ज्ञानेन्द्र शाहले सोच्नु पर्यो, सेनाले सोच्नु पर्यो, पुलिसले सोच्नु पर्यो, कर्मचारीले सोच्नु पर्यो र हरेक हरेक नेपालीले सोच्नु पर्यो। अब देशलाई प्रयोगशाला बनाएर होइन, अब एउटा राउन्ड टेबलमा बसेर एउटा सर्वपक्षीय सम्मेलन गरेर अब नयाँ ढाँचामा जानै पर्छ। त्यो माटोलाई हेरेर आफ्नो डिजाइन गर्नुहोस्। जसरी हामीले एउटा घडेरी कस्तो छ, तीन कुने घडेरी छ भने त्यहाँ कस्तो प्रकारको घर बन्छ, अथवा प्याड साइजको जग्गा छ भने त्यहाँ चाहिँ कस्तो घर बन्छ, त्यो जग्गाको अनुसारको जसरी हामी म्याप बनाउँछौँ, घर बनाउँछौँ, नक्सा बनाएर चाहिँ काम गर्छौँ नि, स्ट्रक्चर बनाउँछौँ नि, हो त्यसै गरेर देशको अहिलेको अवस्थालाई, देशको वास्तविक कुरालाई चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। अब सबैले त्यो कुरालाई मनन गरेर एउटा नयाँ डिजाइन अब हामी यो रूपमा कसैले कसैलाई बाइकट गरेर पाखा लगाएर केही हुनेवाला छैन, लडाइँ भिडाइ। अब नेपाल र नेपाली जनताले फेरि पनि युद्ध, फेरि पनि मारकाट, फेरि पनि झैझगडा, फेरि पनि जुलुस, फेरि पनि नेपाल बन्द, फेरि पनि यो तत र मम, यो चाहिँ अब सहन सक्ने अवस्थामा छैनन् नेपालीहरू। देशले अब यो थेग्न सक्ने अवस्थामा छैन। त्यसकारणले आफ्ना स्वार्थहरू सम्पूर्ण कुरा छोडेर यो केपी ओली भन्ने मान्छे, शेरबहादुर देउबा भन्ने मान्छे, प्रचण्ड भन्ने मान्छे, यो चाहिँ माधव कुमार नेपाल भन्नेहरू, बाबुराम भन्नेहरू सबैभन्दा पहिला राजनीतिबाट सन्यास लिनु पर्यो। अब तपाईहरुलाई त्यो मुलुकले प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ पार्टीको नेता बनाएर थेग्न सक्ने अवस्थामा छैन। केही धुन्धुकारीहरूले भोट हालेर तपाईहरुलाई पार्टीमा, पार्टीभित्र नेता बनाउँदा तपाईहरुलाई बनाउन सक्छन् उनीहरूले, तर देशको निम्ति नेता बनाउन सक्दैनन्। अब देशले थेग्न सक्ने अवस्था छैन र यो सिस्टम पुरै कोल्याप्स भएको छ, यो सिस्टम पुरै फेल भएको छ। यो सिस्टमलाई अब सर्भिसिङ गरेर पनि यो सिस्टम चल्नेवाला छैन। त्यसकारण नयाँ डिजाइनमा जानु पर्यो। नयाँ डिजाइन देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, त्यो माटोलाई बीपी कोइरालाले भन्थे नि, कुनै पनि कुराहरू चाहिँ निर्णय लिनु छ भने हातमा चाहिँ आफूले टेकेको चाहिँ ठाउँको चाहिँ माटो हातमा लिएर त्यसरी चाहिँ निर्णय लिनु भने जस्तै राम्रा कुराहरू जसका पनि हामी पछ्याउनु पर्छ र बीपीको त्यो कुरा चाहिँ त्यसमा दम छ। म भन्छु अब पनि एउटा सबै पक्षले माटो हातमा लिएर अब देश र जनतालाई सम्झेर आजसम्म हामी लुट्यौँ, खायौँ, जम्मै गऱ्यौँ, सबै कुरा जे जे गऱ्यौँ गऱ्यौँ, गल्ती जे जे गऱ्यौँ गऱ्यौँ, अब उपरान्त हामी गल्ती गर्नु कसम खाने बेला आएको छ। होइन भने अब मर्न मार्न, अब कहिलेसम्म मर्ने मार्ने युद्ध गर्ने, कहिलेसम्म एकले अर्कोलाई खेद्ने युद्ध गर्ने, कहिलेसम्म बाइकटको चाहिँ गर्ने? तपाईँहरूले के सम्झौता गर्नुभएको थियो दिल्लीमा? कसरी बेइमानी गर्नुभयो? प्रचण्डले कसरी खेलाए राजा वीरेन्द्र, कसरी खेलाए राजा ज्ञानेन्द्र, कसरी खेलाए काङ्ग्रेस, कसरी खेलाए एमाले, कसरी खेलाए राप्रपा, कसरी खेलाए रवि, कसरी खेलाए अरूहरू। हेर्नुहोस् त, प्रचण्ड लाज लाग्नुपर्ने हो त्यो मान्छेलाई। मान्छे जस्तै देखिँदैमा मान्छे भइँदैन, मान्छे हुन सिक्नु पर्यो नेताहरूले, मान्छे जस्तै बन्न सिक्नु पर्यो, असल मान्छे बन्न सिक्नु पर्यो। नाकमुख आँखा हुँदैमा, यो अनुहार हुँदैमा मान्छे भइँदैन। तपाईँहरू मान्छे जस्ता हुनुहुन्न अहिले। तपाईँहरू यति बदनाम, यति यति हुँदाखेरि पनि आफूलाई बुझ्नुहुन्न भने हामीलाई भन्नु के छ र? बर्बादीका निम्ति त्यो विस्फोटपछि चाहिँ त्यसले के परिणाम ल्याउँछ त्यसका निम्ति तयार हुनुहोस्। तर यी सबै कुरा भन्दै गर्दा पनि यो विस्फोट समाधान होइन। समाधानका निम्ति सबै पक्ष बस्नुपर्छ। कसैले कसैलाई बाइकट नगरेर एउटा राष्ट्रिय सहमति कायम गरेर एउटा देशलाई नयाँ ढाँचामा, केही जरुरी छैन भारतले जे गरेको छ जे बनाएको छ त्यही मान्नुपर्ने, चाइनाले जे भन्छ त्यही मान्नुपर्ने, अमेरिकाले जे भन्छ त्यही मान्नुपर्ने, युरोपियन युनियनले जे भन्छ त्यही मान्नुपर्ने, अर्काकै देशको सबै कपी गर्नुपर्छ, यो जरुरी छैन। सबै दल राजासहित सबै बसेर एउटा राम्रो एउटा चाहिँ खाका बनाएर आफ्नै माटो सुहाउँदो एउटा व्यवस्थाको डिजाइन गर्नु नै आजको आवश्यकता हो। त्यहाँ कोही पनि पाखा नलागोस्। अहिले एउटा सानो उदाहरण दिउँ, काङ्ग्रेस र एमालेसँग मात्रै करिब 20-21 लाख उनीहरूका पार्टी कार्यकर्ता छन्, कार्यकर्ता लाए गरेको काम गर्ने पार्टीका एक्टिभ कार्यकर्ता। ती 20-21 लाख कार्यकर्ता भएका पार्टीहरूलाई पनि बाइकट गरेर कुनै तन्त्र चल्न सक्दैन। कसैले राज्य चलाउँछु भनेर नसोचे हुन्छ, तर त्यही 21-22 लाख 20-22 लाख चाहिँ कार्यकर्ता छन् भन्ने देखाएर अर्कालाई पेल्ने त्यो काङ्ग्रेस एमालेको त्यो सर्वसत्तावाद पनि अब अगाडि बढ्न सक्नेवाला छैन। यसको अर्थ के हो भने सबैले आफ्ना गल्तीहरूलाई रियलाइज गरेर एक ठाउँमा बसेर सर्वसम्मतिले एउटा नयाँ डिजाइन गरेर देश र माटो सुहाउँदो, जनता सुहाउँदो एउटा चाहिँ यो प्रकारको उसमा जाउँ, यो प्रकारको चाहिँ एउटा चाहिँ मोडलमा जाउँ भनेर बनाउनु आजको आवश्यकता हो। यही कुरामा जोड दिँदै अब पनि लडाइँ भिडाइँ यो ध्वंस यो चाहिँ नेपाल र नेपालीले सहन सक्ने अवस्था छैन। कृपया मनन गरिदिनु होला। विदेशमा बस्ने एउटा नेपाली मन जसले करोडौँ नेपालीहरूको आवाज पनि बोल्छ, त्यसरी लिइदिनु होला। म त बाहिर छु, म त अहिले विदेशमा छु, म आफ्नो पौरख गरेर खान्छु, खुन र पसिना मैले आफूले सिन्चेर खान्छु, तर सिन्चेर खाने मान्छेले पनि त्यो देश राम्रो होस् भनेर यसरी बोलेको कुरा हो, यसलाई अन्यथा नलिदिनु होला। हस् त, आजलाई कार्यक्रम आकाश पातालमा यो विषयवस्तु राखेँ। राष्ट्रिय एकता कायम होस्, सबै पक्ष मिलेर एउटा नयाँ मोडलमा राष्ट्रलाई, राष्ट्र र जनतालाई हेरेर अगाडि बढौँ, यही आग्रहका साथ बिदा चाहन्छु। तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई लागेका कुराहरू हामीलाई कमेन्टमा लेख्न सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूका प्रतिक्रिया र सुझाव अनुसार हामी अगाडि बढ्ने नै छौँ। आजलाई नमस्कार, धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा, र मन पर्यो भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर मलाई तपाईँसँग जोडिने मौका दिनुहोला। हस् त, नमस्कार।